नमस्कार, म मिनराज भण्डारी। म चाहिँ मेड नेपालमा अहिले कार्यकारी निर्देशकमा कार्यरत छु। यो मेड नेपाल संस्था आजभन्दा 31 वर्ष अगाडि 2050 सालमा स्थापना भएको हो र यो संस्थाले मुख्य गरी एकदमै समुदायमा उत्पीडित वर्ग, जुन एकदम सीमान्तकृत परिवार, जो चाहिँ जोखिममा परेको परिवारहरूलाई मध्यनजर गरेर विभिन्न खालका आयमूलक कार्यक्रमहरू, जीविकोपार्जन सम्बन्धी कार्यक्रमहरू अनि विपद प्रभावित क्षेत्रमा अलिकति विपदलाई न्यूनीकरण गर्ने खालका बाढी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
बाढी पहिरो। यो मिन्सर 2050 सालदेखि अहिले 2081 सालसम्म आइपुग्दाखेरि निरन्तर काम गरिरहेछ संस्थाले अहिले?
संस्थाले निरन्तर रूपमा विभिन्न परियोजना मार्फत हामीसँग विभिन्न अब अन्तर्राष्ट्रिय जात्री निकाय, त्यस्तै नेपाल सरकारसँग पनि हामी समन्वय गरेर विभिन्न हाम्रो परियोजनाहरू बनाउँछौँ। त्यो परियोजनामा अब हामीले निरन्तर रूपमा कुनै परियोजना चाहिँ हामी 5 वर्षका हुन्छन्, कुनै परियोजना चाहिँ अब 2-3 वर्षको नि हुन्छ, कुनै कुनै अब दात्री निकायले हामीलाई दशौँ वर्षसम्म पनि कार्यक्रम दिइरहेको हुन्छ। त्यसले गर्दा हामीले देशका विभिन्न जिल्लामा अब अहिलेसम्म मेड नेपालले 42वटा जिल्लामा चाहिँ आफ्नो कार्यक्रम सञ्चालन गरेको छ। हाल अहिले पनि हामी चाहिँ कम्तीमा अहिले 10-11वटा जिल्लामा चाहिँ हामीले पनि कार्यक्रम गरिरहेको छौँ।
यहाँहरूको यो लाभान्वित क्षेत्र हुन्छ नि, जुन परियोजना लागू गर्ने मुख्य क्षेत्र, विशेष गरी कस्तो क्षेत्रमा परियोजना लागू भइरहेछ अहिले?
अहिले हामीले अलि फोकसै गरेको कार्यक्रम चाहिँ यो जलवायु परिवर्तनको जुन असर छ नि त्यसलाई न्यूनीकरण गर्ने र त्यसलाई चाहिँ जस्तै जलवायु परिवर्तनले यो बाढीजन्य विपदहरू, विभिन्न घटनाहरू, अहिले दुर्घटनाहरू पनि बढिरहेको छ। त्यसले गर्दा त्यसलाई कम गर्न समुदाय स्तरमा चाहिँ यो विपदलाई उत्थानशील यो गर्नको लागि त्यस्ता खालका कार्यक्रमलाई बढी प्रायोरिटी दिएको छ। सँगसँगै हामीले जीविकोपार्जन सुधारको लागि अब कृषिलाई बढी प्राथमिकता दिएर आयमूलक कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ।
आयमूलक। जस्तो तालिमहरू केही संस्थाले परियोजना सञ्चालन गरेको छैन सर केही? जस्तो कृषि सँगसँगै कुनै तालिमहरू आयमूलक आत्मनिर्भर बनाउने त्यस्तो केही गरेको भए?
तालिमहरू हामीले जस्तै अब यो अहिले चाहिँ व्यावसायिक खालको तालिमहरू, विशेष गरी अब यो कृषिमा अब तरकारी उत्पादन होइन, उन्नत हिसाबले चाहिँ अब बाख्रा पालन गर्ने होइन, अब बुङ्गुर पालन होइन, त्यस्तै गरी अब यो विभिन्न खालको अब सिपमूलक तालिमहरू होइन, जस्तै अब प्लम्बरहरूको तालिम दिने, त्यस्तै गरी अब यो रिपेयर मेन्टेनेन्स विभिन्न खालको होइन, बाइकहरू रिपेयर मेन्टेनेन्स, मोबाइल repair maintenance, यस्ता खालका, त्यसपछि सिलाइ कटाइसँग सम्बन्धित यस्ता पनि थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
थुप्रै दिनुभएको छ। यहाँले यो आयमूलक तालिम त दिनुभयो, मैले सुनेअनुसार यहाँहरूले विपदको क्षेत्रमा, बाढी प्रभावित क्षेत्रमा होइन, यो क्षेत्रमा पनि काम गर्दै आउनु भएको छ मेड नेपालले धेरै लामो समयदेखि। के छ विपदको क्षेत्रमा कस्तो काम गरिरहेको छ सर संस्थाले?
यो विपदको क्षेत्रमा हामीले स्थानीय रूपमा चाहिँ सामुदायिक विपद व्यवस्थापन समिति भन्ने चाहिँ हामी गठन गर्छौँ र त्यो सामुदायिक विपद व्यवस्थापन समिति चाहिँ विशेष गरी जुन एकदम जोखिममा भएको एरियाहरू, विशेष गरी यो हामीले चितवन जिल्लालाई हेर्दाखेरि नारायणी र राप्ती, त्यस्तै गरी यो नवलपरासीमा पनि यो सुस्ता क्षेत्रमा जुन एउटा नारायणी गण्डक क्षेत्रले बढी गरेको छ, त्यस्तो क्षेत्रमा जुन खोलाको छेउछाउमा बस्ने समुदायहरू बढी हुनुहुन्छ, बढी जोखिममा हुनुहुन्छ, उहाँ त्यहाँ चाहिँ एउटा हामीले सामुदायिक विपद व्यवस्थापन समिति भनेर गठन गर्छौँ र हामीले अहिलेसम्म 21वटा सामुदायिक व्यवस्था छ।
कतिवटा समिति गठन भएको छन् सर अहिलेसम्म? 21वटा गर्नुभएको छ।
अनि उहाँहरूलाई हामी तालिम दिन्छौँ, उहाँहरूको क्षमता बढाउने खालको, खास गरी यो विपदमा चाहिँ कसरी पूर्व तयारी गर्ने होइन, अनि त्यसपछि यो आत्मरक्षा गर्ने, त्यसपछि अनि त्यो यो चाहिँ उहाँहरूलाई चाहिँ स्वयंसेवकको, युवा स्वयंसेवकहरूलाई पनि हामीले तालिम दिन्छौँ।
कसरी आत्मरक्षा गर्ने?
अनि यो महिला मानवाधिकार रक्षक भनेर महिलाहरूलाई पनि यो खास गरी विभिन्न हिंसाहरूमा महिलाहरू पर्नुहुन्छ त्यसको।
जस्तो यो प्राकृतिक र कृत्रिम विपद हुन्छ नि सर, यो दुइटै कृत्रिम र प्राकृतिक दुवै विपदहरूको बारेमा यहाँहरूले तालिम दिनुभएको छ अहिले?
हजुर, यो विपदमा हामी अब अलिकति यो प्राकृतिक भन्नाले अब यो भूकम्पजन्य कतिपय कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन, भइपरि आउँदैन, चट्याङहरू यस्तो पनि विपदहरू हुन्छ।
भैपरि आउने परे।
त्यो चाहिँ अब अलिकति त्यस आयो भने हामी कसरी चाहिँ जोगिने भन्ने पहिला थाहा पनि हुँदैन कतिपय कुरा होइन।
जोगिने।
त्यसको लागि हामी आइहाल्यो भने के गर्ने, त्यसलाई कसरी सुरक्षित हुने, घरहरू कस्तो मापदण्डमा बनाउने होइन, अब ती कुराहरू हामी उहाँहरूलाई सिकाउँछौँ पनि होइन, तालिममा पनि सिकाउँछौँ।
हजुर।
अब अरू चाहिँ मानवजन्य भनेको अब विभिन्न मानवको कारणले गर्दा हुने छ, त्यसको लागि पनि हामीले पूर्व तयारी, विशेष गरी पूर्व तयारी, किनभने हामीले अब घरहरू बनाउँदा त्यो खोलाको छेउमा बनाउनु भएन होइन, अब बनाइहाले पनि त्यो अलिकति उच्च घरहरू बनाउनु पर्यो होइन।
हजुर।
अब खोलामा चाहिँ अलिकति ड्यामहरू लगाउनलाई त्यो स्थानीय सरकारसँग पहल गरेर त्यस्ता कामहरू गर्नु समन्वय गर्नु पर्यो भनेर त्यस्तो खालको।
समन्वय। हजुर।
र अब पूर्व तयारीलाई अलिकति बढी फोकस गरेर हामी काम गर्छौँ। पूर्व तयारी
अहिले मिन सर, यहाँहरूले चितवन जिल्लामा कुन पालिकामा कतिवटा वडाहरूमा यो परियोजना लागू गर्नुभएको छ अहिले?
चितवन जिल्लामा खैरेनीमा छ, खैरेनीमा हाम्रो चाहिँ अब 6वटा चाहिँ वडामा चाहिँ हामीले बढी फोकस गरेका छौँ। त्यस्तै गरी भरतपुर तटीय क्षेत्रमा, त्यस्तै भरतपुरमा पनि हामी यो नारायणी र राप्तीको जुन तटीय क्षेत्रका जुन वाडाहरू छ त्यहाँबाट
विशेष गरी खोला तटीय क्षेत्रमा गर्नुभएको छ यहाँहरूले? जस्तो भरतपुरको 26, 27, 28मा तिनवटामा यहाँहरूको परियोजना लागू छ।
हजुर 26, 27, 28, 13मा खैरेनीमा चाहिँ हामी 1 नम्बर, 2 नम्बर, त्यसपछि गएर 7 नम्बर, त्यसपछि 10 नम्बर, 11, 12, 13 त्यसरी।
13। विशेष गरी राप्ती तटीय क्षेत्र र जङ्गली जनावरको जोखिम पर्ने क्षेत्रहरूलाई यहाँले प्राथमिकतामा राख्नु भएको छ।
हजुर, एकदमै एकदमै हामीले चाहिँ यो राप्ती खोलासँग टच भएको र त्यहाँ जहाँ जहाँ बढी जोखिम छ समुदायको, त्यहाँ किनभने पालिकासँग पनि हामी समन्वय गरेका छौँ, जहाँ कहाँ बढी त्यो प्राथमिकरण गरेर अनि त्यो ठाउँमा आवश्यक छ भनेपछि हामी त्यही ठाउँमा गर्छौँ।
मिन सर, अब अन्त्यमा यो जसले मेड नेपाल बुझेको छैन, जसले मेड नेपालको बारेमा सुनेको छैन र यो दैनिक नेपाल अपडेट हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरूलाई यहाँले अन्त्यमा छोटकरीमा के भन्न चाहनुहुन्छ?
यो मेड नेपाल भनेको शुद्ध एउटा सामाजिक संस्था हो। यसले चाहिँ वास्तवमा एउटा ब्रिजको काम गरेछ। स्थानीय सरकारलाई नै सहयोग गर्नको लागि हामीले चाहिँ विभिन्न दात्री निकायसँग चाहिँ समन्वय गरेर उहाँहरूसँगबाट केही अनुदानहरू लिएर आएर त्यो चाहिँ गरिबभन्दा एकदम पिछडिएको जुन एउटा सीमान्तकृत त्यस्तो वर्ग हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको क्षमता अलिक बढायो भने
जसरी जताबाट आए पनि घुमेर स्थानीय सरकारमै निहित हुन्छ यो चाहिँ।
हजुर, हामी स्थानीय सरकारसँगै समन्वय गरेर उहाँहरूकै अनुमति लिएर त्यही ठाउँको विकास निर्माण गर्नलाई हामी काम गर्छौँ।
उहाँहरूकै क्षेत्रमा हामी लगानी गर्छौँ।
त्यसरी नै गर्ने गरेको छ।
हस्, धन्यवाद।
हस् ल, धन्यवाद।